किनकि जेब्रा क्रसिङमै हानेको छ। जेब्रा क्रसिङमा एकदम कम दुर्घटना हुने ठाउँ हो। जेब्रा क्रसिङ आएपछि मान्छेले स्लो गर्छ, जेब्रा क्रसिङमा रोकेर जानुपर्ने हुन्छ र जेब्रा क्रसिङ भनेको पहिलो चाहिँ पैदल यात्रीको निम्ति हो। जहाँ जेब्रा क्रसिङमै हान्छ भने त्यो मान्छेले केही न केही मादक पदार्थ सेवन गरेको थियो भनेर भन्न सकिन्छ, त्यसलाई उ गर्ने विषय छैन। तर यताकता हल्लाको विषय पनि छ।
हो।
फेरि मादक पदार्थ सेवन गरेर दुर्घटना नगराएको पनि छैन, यहाँ धेरै गराएका छन्। भर्खरकै युवाले टिप्पर चलाएको थिए होइन, अब उसलाई पनि सायद त्यो दुर्घटना गराउनु अथवा त्यसमा ऊ झमेला खेप्नु त थिएन होला, तर त्यस्तै विवेक पुगेन अथवा चाहिँ लापरवाही भयो होइन, त्यो उनलाई नै थाहा हुने कुरा हो। तर काहीँ न काहीँ केही न केही मादक पदार्थ अथवा केही न केही पदार्थ सेवन गरेकै थिए कि।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ वैदेशिक रोजगार उद्धार नेपालको प्रवक्ता दीपक विशी। पछिल्लो समय उहाँले न्यायको लागि हर बखत आवाज दिँदै पनि आइराख्नु भएको छ। विशेष गरी यति बेला गिभिना मगरको भाइ र आमाको दुःखद निधनपछि यो विषय सर्वाधिक चासो चिन्ताको विषय बनेको छ। यसै विषयमा केन्द्रित रहनेछौँ। सम्पूर्ण मिडियामा स्वागत छ सर।
धन्यवाद हजुर।
यति बेला तपाईँ पनि एउटा संस्थाको हिसाबले उद्धार गर्ने, दुःखमा परेका, पीडित भएका व्यक्तिहरूलाई विभिन्न राहत दिने कार्य गर्नुभएको छ। अहिले तपाईँको एउटा दाईको नाताले बहिनीलाई सम्झाइ बुझाइ गर्नुपर्दा ठ्याक्कै गिभिनालाई कसरी सम्झाउनुहुन्छ?
गिभिनालाई त हामीले अफिसमै बोलाएर सम्मान पनि गरेको। उहाँले धेरै सामाजिक कामहरू, धेरै नेपालको अहिलेको सामाजिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको र धेरैभन्दा धेरै पीडितहरूलाई, दुखी पीडितहरूलाई बचाउन सफल भएको, क्यान्सर समेत भएका मान्छेहरूलाई उपचारको व्यवस्था समेत गरेको र त्यस्तै विभिन्न समस्या परेका दुखी पीडितहरूको सबै समस्यामा उहाँले अग्रणी भूमिका निर्वाह गरेको कारणले अहिले उहाँ सामाजिक सञ्जालमा पनि सबैको प्रिय हुनुभएको छ र एक्कासी उहाँलाई वज्रपात पर्दा सारा नेपाली दुखी भएको अवस्था छ।
हजुर।
किनकि विश्वभर छरिएर रहेका सबै नेपालीले नेपालमा चाहिँ अब राम्रा मान्छे छैनन् भन्ने अवस्थामा पुगेको बेला, सबै बदमासी विकृति गर्ने मान्छे मात्रै छन् भन्ने अवस्थामा गिभिना मगरले जुन आशाको दियो बनेर एउटा किसिमको सामाजिक एउटा आम मान्छेलाई सहयोगको भावना, सकारात्मक ऊर्जा प्रदान गर्ने काम गर्दै आउनुभएको मान्छे र फेरि उहाँ यति बेला दाम्पत्य जीवनमा पनि बाँधिँदै गर्दा र दाम्पत्य जीवन फापेन, के भयो कसो भयो भनेर पनि विभिन्न किसिमका टिका टिप्पणीहरू पनि आइरहेछ। तर मुख्य कुरा के हो भने मान्छेको दुर्घटना कसैले जानेर हुँदैन। मान्छेको मृत्यु भनेको शाश्वत सत्य कुरा हो। त्यो मृत्यु कसैले रोक्न सक्ने कुरा होइन। तर यति ठुलो वज्रपात आइलाग्यो कि 81 आमाको सडक दुर्घटनामा मृत्यु भयो भने लगत्तै चाहिँ भाइको फेरि सुसाइड गरेर आत्महत्या गरेर चाहिँ मृत्यु भयो। अनि त्यसले के देखाउँछ भने उहाँलाई एकपछि अर्को वज्रपात जो पर्दै गयो एकदम कम मान्छेको लागि पर्छ होइन, तर मान्छेलाई सहनै गाह्रो हुने गरी अरू आम पीडितहरूको, आम बिरामीहरूको, आम रोगीहरूको चाहिँ दुःखमा त कति भावुक हुने मान्छे, कति रुने मान्छे होइन। अहिले आफ्नै, किनकि हाम्रो भौतिक पूर्वाधारको अवस्था पनि त्यति विकसित छैन, सडक दुर्घटनामा हजारौँ मान्छेले ज्यान गुमाइरहेछन्। त्यही दुर्घटना अन्तर्गत चाहिँ गिभिनाको आमा पनि दुर्घटनामा पर्नुभयो। त्यसले चाहिँ जसरी गिभिना मगरमाथि ठुलो वज्रपात आइलाग्यो र भाइ को समेत चाहिँ त्यसरी आत्महत्या भइसके पश्चात चाहिँ यति बेला उनी एउटा ठुलो शोकबाट ठुलो चाहिँ एउटा अकल्पनीय दुर्घटना जसले उनलाई एकदमै नसोचेको दुःख दियो। तर यो अवस्थामा चाहिँ हामी गिभिनालाई के भन्न चाहन्छौँ भने अब शोकलाई शक्तिमा बदल्न पर्यो होइन, शोकलाई शक्तिमा बदलेर अगाडि बढ्न पर्यो र शोकलाई शक्तिमा बदलेर अगाडि बढ्ने धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भनेर पनि म चाहिँ यदि भगवान् हुनुहुन्छ भने पनि भगवान्लाई पनि म हात जोडेर भन्न चाहन्छु कि एउटा बहिनी, एउटा सामाजिक आन्दोलनको अग्रणी भूमिका निर्वाह गरेको मान्छे एक्कासी त्यो वज्रपात आइलाग्दा एउटा समय हनीमुन पिरियड भन्छ, एउटा विवाहको एउटा चाहिँ नवदाम्पत्य जीवनको भर्खर चाहिँ सुरुवात गर्दै गरेको बेलामा विभिन्न खालको समस्या आउने र आफ्नै आफूलाई जन्म दिने आमा होइन, आफूलाई जन्म दिने आमा सबैको प्यारो हुन्छ। त्यहाँमाथि गिभिना मगर जसले सिङ्गो चाहिँ नेपाली समाजको एउटा दयाको खानी बनेर अगाडि बढिरहेको मान्छे झन् आफ्नै आमा मर्दा उनलाई ठुलो चोट पुगेको छ। र अब मृत्यु भइ नै सक्यो, घटना घटि नै सक्यो, तर हामी संयमित हुने र धैर्य धारण गर्ने विकल्प छैन। त्यसकारण धैर्य धारण गरेर अगाडि बढ्नुपर्छ। तपाईँ फेरि समाजलाई चाहिन्छ भनेर भन्न चाहन्छु।
अब तपाईँले त यहीँ सम्मान पनि गर्नुभयो, अलिकति चिनजान पनि छ भावनात्मक रूपमा र भेटघाटले पनि अलि धेरै कुरा सिक्नुभयो होला, अर्थात् बुझ्नु एउटा मौका पाउनुभयो।
ठ्याक्कै गिभिनाको बानी चाहिँ कस्तो थियो तपाईँले थाहा पाउनुभयो अनुसार?
गिभिनाको बानी चाहिँ सानो कुरामा खुसी भइहाल्ने, पीडितको सामान्य चाहिँ समस्यामा दुखी भइहाल्ने होइन। एउटा त्यो क्यान्सर रोगी बहिनीको उपचारको लागि पैसा जम्मा गरिन्, त्यसपछि त्यो क्यान्सर रोगीको थोरै स्वास्थ्यमा सुधार आउँदै गर्दा कति खुसी भएको थिइन्, फेरि उनको मृत्युसम्म हुने बेलामा चाहिँ कति दुखित भइन्। त्यस्ता कैयौँ इन्सिडेन्टहरू उनको जीवनमा छ। तर हेर्दाखेरि सानो एकदम भावनात्मक तरिकाबाट भावना दुःख देख्नै नसक्ने, दुःखमा चाहिँ आफ्नो काहीँ न काहीँ सहभागिता भइहाल्दै अथवा मैले सकेको एउटा टिचिङ गरिरहेको मान्छे प्राइभेट सेक्टरमा, नेपालमा प्राइभेट सेक्टरमा टिचिङ गर्नेमा पढाउने मान्छेलाई के नै तलब छ र होइन, आफ्नो चाहिँ लबाई खबाई गर्ने त खर्च पुग्दैन भने त्यस्तो गरिरहेको मान्छे एक्कासी सामाजिक काममा आएर उनले लाखौँ लाख पैसा उठाएर दिएको सारा मान्छेले देखेको कुरा पनि हो।
हो
त्यही भएर उनको चाहिँ एकदमै सानो खुसीमा पनि खुसी भइहाल्ने अनि सानो समस्या कसैलाई आइहाल्यो भने पनि तुरुन्त दुखी भइहाल्ने र आफ्नै थोरै बिरामी हुँदा पनि एकदम इमोसनल हुने र एकदमै त्यो चाहिँ गहिरो हुन्छ नि, त्यो कुनै कुराबाट गहिरो चोटबाट डुबेको मान्छे जस्तो एकदम घरिघरि झस्किने, घरिघरि उ गर्ने, तर समग्रमा भन्दा अत्यन्तै दयालु भावना चाहिँ मैले गिभिनामा पाएँ।
हो। अहिले उहाँको आफन्तहरूले अहिले गिभिनालाई धेरैले चिन्छन्, धेरैले गिभिना पटक पटक मरेर बाँचेकी छिन् अहिलेको जुन आमा र भाइको वियोगमा भनिरहेका छन्। अब उनी फेरि सामाजिक तथा समाज क्षेत्रमा सामाजिक कार्यमा फर्किँदैनन् कि भन्ने पनि शङ्का गरिरहेका छन्। तपाईँले चिनजानको भएको हिसाबले कसरी बुझ्नुहुन्छ, उनी फर्किने सम्भावना छ?
मैले थाहा पाए अनुसार र उनको व्यवहार मुख्यको त उनी सामाजिक प्राणी हुन्, उनले आफ्नो चरित्रको हिसाबले नै उनको सामाजिक चरित्र हो क्या, सामाजिक चरित्र उनले जुन बनाइसकिन्, उनको त्यो विचार सिद्धान्त सबै हिसाबले उनी विवाह गरे पनि उनी चोट परे पनि उनलाई हो उठ्नै नसक्ने चोट परेको छ, सपना जस्तो भइराखेको छ, तर उनले आफूले आफूलाई विपनामै देख्नु बाहेक भेटाउनु बाहेक उनीसँग विकल्प छैन।
हो हो
त्यसकारण गिभिना आउँछिन् आउँदैनन् भन्दा नि गिभिनाहरू भनेको यो समयको माग हो, एउटा प्रवृत्ति हो, एउटा ठुलो आन्दोलन हो, अभियान हो। त्यो अभियान चाहिँ जबरजस्त आउनुपर्छ। सबै नेपालीले गिभिनालाई फेरि आउन सक्ने गिभिना बनाउनुपर्छ र यो समाजको घर घरमा, समाज टोल टोलमा गिभिनाहरूको आवश्यकता छ। साना नानीहरूले ठुलो भएपछि कस्तो बन्ने भन्दा गिभिना दिदी जस्तै बन्ने होइन, गिभिना दिदी जस्तै त्यसको सेवा गर्ने, गिभिना दिदीले जस्तै हजुरबुवाहरूलाई सहयोग गर्ने, गिभिना दिदीले जस्तै हजुरआमाहरूलाई सहयोग गर्ने, खानै नपाएकोहरूलाई सहयोग गर्ने भनेर आज जुन सपना देखिरहेका छन् त्यो सपना मर्न दिन हुँदैन कसैले पनि। र स्वयं गिभिनाले पनि आफूले आफैलाई छातीमाथि ढुङ्गा राखेर, मुटुमाथि ढुङ्गा राखेर आफू उभिनै पर्छ, किनकि यो उनीप्रति सारा नेपालीको आशा छ, भरोसा छ होइन। यो चाहिँ एकदम अनौठो किसिमको अपेक्षा नेपालीहरूको छ। त्यो अपेक्षा पुरा गर्नको लागि पनि गिभिना अगाडि बढ्नुपर्छ।
अब हाम्रो पुरानो समाजमा एउटा उखान के छ भने बाबुआमाको मन छोरामाथि, छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामाथि भन्ने छ। तर त्यसलाई चिरेर जसरी गिभिनाको भाइले आमाको रगतले लतपतेको सलले गएर जसरी पासो लगाए, त्यो घटनालाई हेर्दा तपाईँले आमाप्रतिको माया भन्नुहुन्छ कि एक हिसाबले समयको कायरता भन्नुहुन्छ कि एउटा पुरुषले गर्नुपर्ने अर्थात् एउटा जिम्मेवारी छोराले गर्नुपर्ने भूमिका त्यही हो, कसरी हेर्नुहुन्छ?
हो, यस्तो छ, मान्छेले चाहिँ जब मान्छेलाई अकल्पनीय दुर्घटना हुन्छ त्यति बेला मान्छेले कुन किसिमको विवेक प्रयोग गर्छ भनेर भन्न सक्ने कुरा हुँदैन। बाहिर मान्छेले भन्नलाई सजिलो हुन्छ, तर मान्छेलाई जुन कुराबाट मान्छे गुज्रेको छ, जुन कुराले मान्छेलाई छोएको छ, त्यो गिभिनाको जुन दयालु भावना, जुन भावनात्मक चेत छ, त्यस्तै भाइ पनि इमोसनल रहेछन् भन्ने कुरा बुझ्नु पऱ्यो। किनकि आमाको कुराले गिभिनालाई जुन चोट पऱ्यो, भाइले त आफ्नो ज्यानै समर्पण गर्न तयार भए।
हो
त्यस्ता एकदम कम मान्छे हुन्छ। तपाईँ हामीले सुनेको सती जान्थे अरे मान्छे भनेर होइन, सती प्रथाभन्दा डेन्जर भयो होइन।
हो
तपाईँको श्रीमानको निम्ति श्रीमती सती जान्छन् भन्ने हामीले सुनेको हो, तर हामीले यहाँ कलियुग यो हो, यो कलियुगमा स्पष्ट के देख्न पाइयो भने कलियुगमा पनि यस्ता मान्छे छन् र भन्ने अवस्थामा तपाईँको चाहिँ कलियुगमा पनि तपाईँको चाहिँ आफ्नो आमाप्रति सती जाने मान्छे हामीले भेटियो। यो अनौठो कुरा हो, किनकि गिभिना भाइ सती नै गएको हुन् कि, त्यसमा कुनै दुई मत छैन। त्यो कायरता भन्ने के भन्ने त्यो बेकार कुरा हो, किनकि जसलाई समस्या पर्छ उसले थाहा पाउने कुरा हो, र जसले देख्छ उसले फिल गर्ने कुरा हो, जसलाई परेको छ उसले अनुभूति गर्ने कुरा हो होइन। बाहिरको मान्छेलाई त जे भन्दै नि हुन्छ, कुरा काट्न सजिलो छ बाहिर बसेर, तर खासमा जसले अनुभूति गरेको छ, जसले गुजारेको छ, जो जसरी तडपेको छ, त्यो तडपिने मान्छेलाई मात्रै थाहा हुन्छ। खुकुरीको चोट अचानकलाई मात्रै थाहा हुन्छ क्या, खुकुरीलाई थाहा हुन्न।
हो।
त्यस्तै आज जो दुर्घटनाबाट उनको परिवारमाथि एकपछि अर्को दर्दनाक घटना घट्यो, त्यसले सारा मान्छेलाई भावविह्वल बनाएकै छ। तर फेरि हाम्रो यहाँ चाहिँ विभिन्न कुराको टिका टिप्पणी नगरिकन बस्न नसक्ने एउटा जमात छ। त्यसले फेरि के गरिराखेको छ भने उनलाई जबरजस्त त्यो चाहिँ घाउ भएको ठाउँमा नुन छर्किदिने, अझ घाउ कोट्याइदिने, होइन, अझ चाहिँ दुखाइदिने जुन प्रवृत्ति छ, यो प्रवृत्तिप्रति चाहिँ म खेद प्रकट गर्नै चाहन्छु।
अब गिभिना को आमा सँगसँगै त्यसकै भोलिपल्ट अन्य 3 जनाको पनि मृत्यु भयो काठमाडौँमा। त्यो घटना खासै त्यति हाइलाइटमा आएन।
हो,
यति बेला धेरैले कमेन्ट र अहिले समाजले के भनिरहेको छ भने मिडिया पनि पक्षपाती भयो, जसको भ्युर्स आयो उसकै पछि लागे, मिडियाले पनि घटनालाई पक्षपाती गर्यो र तपाईँ जस्ता बोल्ने व्यक्तिले पनि यसलाई पक्षपाती गर्यो। यसो गर्नु नहुने थियो, घटना सामान्य ढङ्गबाट घटे पनि घटना घटना नै हो, त्यसले प्राथमिकता बराबर पाउनुपर्छ भन्छन् नि।
यस्तो हुन्छ, मृत्यु सबैको बराबरै हुन्छ। कोही कोही मान्छेको मृत्यु अलिक खास पनि हुन्छ, फेरि हामीले भनेर पनि हुँदैन, त्यसको क्याटेगोराइज गर्न पनि सकिन्न कुनै घटनाहरू। जस्तो प्रकाश भुजेलले दुर्घटना गराएको कुरा व्यापक भाइरल भयो, उनी पनि आम मान्छे थिए, जो मान्छेको मृत्यु के अरे मरे, परिवार मरे, उनी पनि आम मान्छे थिए, उनी पनि कुनै सेलिब्रेटी थिएनन्, माओवादी कार्यकर्ता भने पनि त्यस्तो चर्चामा आएका मान्छे थिएनन्।
हो।
तर प्रकाश भुजेलले नै घटना घटाएको कारणले चाहिँ त्यो चर्चामा आइदियो। त्यस्तै तपाईँको त्यही प्रकाश भुजेलले घटना घटाइसकेपछि पनि धेरै घटना घटे नि त राजधानीमा, नेपालमै घटे।
त्यही ठाउँमा पनि दुईचोटि घटना घटिसक्यो रे।
अनि दुईचोटि ल हेर्नु त, दुईचोटि घटना घट्दाखेरि किन त्यो घटना बाहिर आएन? तर प्रकाश भुजेलले ठोकेको मात्रै कुरा बाहिर ल्याइरह्यो भन्दा त जो मान्छे समाजमा चर्चाको विषय छ, जो सार्वजनिक चासोको मान्छे हुन्छ, सार्वजनिक चासोको मान्छेको विषयको कुराहरू धेरै चासोमा आउँछ, धेरै चर्चामा आउँछ। त्यो स्वाभाविक हो, कसैले हामीले हुनु हुँदैन हुनुहुन्छ भनेर होइन, त्यो आवश्यकताले। जस्तो अमेरिकाको राष्ट्रपतिको मृत्यु भयो कि हाम्रो यहाँको वडा अध्यक्षको मृत्यु भयो भनेर भन्यो भने अब अमेरिकाको राष्ट्रपतिको मृत्यु चाहिँ संसारभर फुक्ने, हाम्रो वडा अध्यक्षको किन नफुक्यो भनेर भन्न पाइएन त्यो, किनकि त्यो त समय आवश्यकता, समाजले खोजेको, राजनीतिले खोजेको अथवा देशले खोजेको मान्छे नखोजेको मान्छे, फेरि अरू मान्छे चाहिँ मान्छे नै होइन भन्ने कुरा होइन, होइन, दुर्घटना बराबरै हुन्छ होइन, तर आम मान्छे र अलि समाजले खोजेको मान्छेमा फरक त परिहाल्छ फेरि।
हो। अब यो घटना घटिसकेपछि प्राय सबै बार्गेनिङमा मिल्छ, पैसामा मिल्छ, यसले पनि घटना अलि धेरै घटेको हो भनिरहेका छन्। तपाईँको बुझाइमा चाहिँ साँच्चीकै पैसामै केस मिल्ने भएकै कारण घटना दोहोऱ्याएर अगाडि आइरहेको हो कि आखिर त्यो भवितव्य हुने हो, यसमा त्यो गुनासो गर्नुपर्ने जरुरत छैन?
पहिलो कुरा हाम्रो सडक सुरक्षाको कुरा एकदम फितलो छ। हाम्रो सडक सुरक्षा र भौतिक पूर्वाधार चाहिँ हामी धेरै पछाडि छौँ र हामीले जुन नेपालमा टिफरहरूको आतङ्क छ र जसरी नेपालमा विविध सवारी साधनहरूको जुन आतङ्क र यहाँको प्रवृत्ति छ, यसले के देखाइरहेछ भने काहीँ न काहीँ ब्याकै गरेर मान्छे मारिदिने सम्मका घटनाहरू पनि भएका छन्। गायिका मन्जु महतबाट सुरु भएको सवारी ज्यानको घटना अनुसन्धान, सवारी ज्यानको मुद्दा अहिले व्यापक रूपमा अगाडि बढेको छ। त्यस कारणले गर्दा पनि हाम्रो सडक सबै कुरालाई हेर्दाखेरि यो एउटा काहीँ न काहीँ लापरवाही जस्तो देखिन पनि पुगेको छ। काहीँ न काहीँ नगर्न पर्ने कुरा अलिकति हुन्छ नि, उत्तेजितमा अलिक धेरै हामी हतार गर्दा पनि दुर्घटनाहरू धेरै भएको छ, सानो मिस्टेकले पनि।
हो। अब यो घटना घटिसकेपछि अनेकौँ प्रश्न आउँछ। उसो त गिभिना को आमालाई जसरी सवारीले ठक्कर दियो र त्यसपछिबाट दुर्घटनामा पर्नुभयो, त्यो ट्रक ड्राइभर अर्थात् त्यस गाडीका चालकले गाँजा सेवन गरेका थिए भनेर एउटा खालको अहिले हल्ला आउन थालेको छ। के साँच्चीकै ड्राइभरहरू अर्थात् सवारी चालकहरूले चाहिँ चलाउने बेला यस्तो खालको मादक पदार्थ विभिन्न खालका सेवन गर्छ जस्तो लाग्छ त?
ठ्याक्कै तपाईँले एकदम सही क्वेसन गर्नुभयो, मलाई पनि त्यो लागेको विषय हो, किनकि जेब्रा क्रसिङमै हानेको छ। जेब्रा क्रसिङमा एकदम कम दुर्घटना हुने ठाउँ हो। जेब्रा क्रसिङ आएपछि मान्छेले स्लो गर्छ, जेब्रा क्रसिङमा रोकेर जानुपर्ने हुन्छ र जेब्रा क्रसिङ भनेको पहिलो चाहिँ पैदल यात्रीको निम्ति हो। जहाँ जेब्रा क्रसिङमै हान्छ भने त्यो मान्छेले केही न केही मादक पदार्थ सेवन गरेको थियो भनेर भन्न सकिन्छ, त्यसलाई उ गर्ने विषय छैन। तर यताकता हल्लाको विषय पनि छ।
हो।
फेरि मादक पदार्थ सेवन गरेर दुर्घटना नगराएको पनि छैन, यहाँ धेरै गराएका छन्। मादक पदार्थ सेवन गरेर अस्ति प्रकाश भुजेललाई नै मादक पदार्थ सेवन गरे कि भन्न समेत लाग्यो, किनकि धर्मगुरुलाई त भनेपछि अब हामीले गरेकै थियौँ त नभनौँ, तर एउटा टिफर चालक भर्खरकै युवाले टिफर चलाएको थिए होइन, अब उसलाई पनि सायद त्यो दुर्घटना गराउनु अथवा त्यसमा ऊ झमेला खेप्नु त थिएन होला, तर त्यस्तै विवेक पुगेन अथवा चाहिँ लापरवाही भयो होइन, त्यो उनलाई नै थाहा हुने कुरा हो।
हो।
तर काहीँ न काहीँ केही न केही मादक पदार्थ अथवा केही न केही पदार्थ सेवन गरेकै थिए कि भन्ने चाहिँ देखिन्छ, त्यसमा स्पष्ट छ। हेर्नुहोस्,
यो सँगै सवारी चालकसहित पैदल यात्रीलाई पनि सम्भवतः तपाईँले एउटा सन्देश दिनुपर्ने हुन्छ, किनकि पैदल यात्रीहरू पनि अलिकति बाटो काट्ने क्रममा जसरी गिभिना को आमा हतार हतारमा गएको जस्तो देखिएको छ, हुन त उहाँ अलिकति आत्तिनु भएको थियो होला, बुवा पछाडि हुँदा हुँदै जानुभयो। पैदल यात्रीहरूले चाहिँ कसरी बाटो काट्नुपर्छ, अर्थात् सवारी आइरहेको छ भने त्यसलाई कसरी रोक्ने एउटा इसारा होला, त्यो तपाईँले बुझ्नुभएको चाहिँ के छ?
मुख्य कुरा त हाम्रो, मैले अघि पनि सडक सुरक्षाको कुरा गरेँ। सडक सुरक्षामा हामी पैदल यात्री पनि संवेदनशील छैनौँ र चालकहरू पनि संवेदनशील छैन। सडक सुरक्षा चाहिँ पैदल यात्रीको पनि चालकको पनि दुवैको चालकको पनि पैदल यात्रीको दुवैको चाहिँ चासोको विषय हो सडक सुरक्षा, होइन? त्यो भएको कारणले गर्दा पहिला चाहिँ सडकमा हिँड्दाखेरि म मात्रै सडकमा हिँडेको छु भनेर भन्न भएन, किनकि यतिका धेरै सवारी साधन सडकमा चलेका छन्। मैले संयमता अपनाइनँ भने म मात्रै मर्दिनँ, त्यो सवारी साधनमा हुने अरू मान्छेलाई पनि क्षति हुन्छ अथवा अरू समस्या निम्तिन्छ भनेर हामीले पहिलो कुरा त सार्वजनिक उत्तरदायित्वको विषयलाई हामी सबैले उत्तिकै वहन गर्नुपर्छ, चाहे त्यो पैदल यात्री होस् चाहे चालक होस्। सडक सुरक्षाको विषय अर्को, अब सुरक्षाकर्मीले पनि कति गर्ने, गर्नु त गरिरहनु भएको छ, तर उहाँहरूले पनि सडक सुरक्षाको विषयमा चाहिँ अलिक बढी क्लास दिनुपर्ने हो कि अलिक बढी अभियान चलाउनु पर्ने हो कि चाहिँ देखिया छ स्पष्ट रूपमा।
अब यो घटना घटिरहेको छ, कानुन आफ्नो छुट्टै छ, तर पनि मागहरू अनेकौँ गर्न थाल्छ। तपाईँको विचारमा चाहिँ जसरी दुर्घटना गराए ती चालकलाई भित्रदेखि एउटा गिभिना तपाईँको हिजोको सहयात्री चिनजान भएको हिसाबले के सजायको माग गर्नुहुन्छ?
यस्तो छ, म त यसरी लापरवाही जेब्रा क्रसमै हान्ने भएपछि दुर्घटना त सबैको हुन्छ, होइन? दुर्घटना नहुने भन्ने कुरा त होइन, तर जेब्रा क्रसिङमै हान्ने भनेपछि लापरवाही नै हो भनेपछि चाहिँ होइन, कडाभन्दा कडा सजाय हुनुपर्छ। सवारी यान अन्तर्गत चाहिँ मुद्दा उ गरेर यो लापरवाहीलाई चाहिँ लापरवाही हुन नदिनको निम्ति कडाभन्दा कडा सजायको माग चाहिँ म गर्छु। हेर्नुहोस्,
अब तपाईँ पनि विवाहित हुनुहुन्छ, यो कुलको कारणले अर्थात् कुल नमिलेको कारण, कुललाई राम्रोसँग बुझाउन नसकेको कारण पनि घरकै मेन मान्छेलाई अर्थात् प्रमुखलाई नै अट्याक गर्छ भन्छ, त्यो तपाईँ मान्यता राख्नुहुन्छ?
यस्तो छ, अब हामी अहिलेको सोसाइटी अथवा अहिलेको जेनेरेसनको मान्छेले त त्यसलाई मान्ने कुरा भएन, तर अहिले अब विभिन्न धर्मगुरुहरू विभिन्न चाहिँ सबै कुराहरू आइराखेको अवस्थामा अब अदृश्य शक्ति अथवा संस्कार परम्परालाई पनि नमान्ने कुरा भएन। अनि कतिपय कुरा चाहिँ अब हाम्रो हर्मोनले, हाम्रो दिमागले जे सोध्छ हर्मोनले त्यही कुरा चाहिँ रियाक्सन गरिरहेको हुन्छ भने जस्तै हामीलाई दिमागमा स्याट यो चाहिँ भूत रहेछ कि हो, यहाँ भगवान् रहेछन् कि हो, हाम्रो साँच्चीको कुल बिग्रियो कि क्या हो भनेर सोचेर हिँड्यो भने साँच्चीकै हामीलाई दिउँसो केही न केही समस्या आइलाग्छ। त्यस कारणले गर्दाखेरि हाम्रो जस्तो चाहिँ सबै कुरा मान्ने, संस्कार संस्कृति सबै कुरा मान्ने, देउता कुल कुल्यान मान्नेले मानेपछि चाहिँ समस्या हुन्छ। हेर्नुहोस्, मानेपछि चाहिँ मान्दै गरेको कुरा चाहिँ बुझाएन भने चाहिँ काहीँ न काहीँ त्यो हाम्रै मन पनि डिसब्यालेन्स भएको हुन्छ, हामीलाई पनि साइकोलोजिकल असर पनि परेको हुन्छ, होइन? त्यो सबै कुरालाई हेर्दाखेरि त्यस्ता समस्याहरू पनि आएको देखिन्छ, हाम्रो समाजमा व्यापक देखिन्छ।
अब तपाईँ एउटा यो घटनालाई लिएर भनौँ या आम जनतालाई सजग गराउनु पर्ने तपाईँको आवाजले नै यो घटना घटिसकेपछि गिभिनालाई चाहिँ तपाईँ के सन्देश दिनुहुन्छ?
गिभिनालाई चाहिँ म के भन्न चाहन्छु भने अब अलिकति बढी तपाईँ एकदमै धेरै आपद एकदमै विपद परेको तपाईँले जुन आइरहेछ तपाईँको, होइन, त्यसले गर्दा सारा मान्छे दुखित पनि छन्। अब तपाईँ धेरै आत्तिनुभयो भनेर सबै मान्छेको चिन्ता छ। सिङ्गो संसारभरि रहेका नेपालीहरूले धेरै चिन्ता र चासो व्यक्त गरेका छन् र सिङ्गो नेपालीहरूको तर्फबाट म के भन्न चाहन्छु भने अब बहिनीले चाहिँ जबरजस्त फेरि एकपटक गिभिना भएर सबैलाई देखाउनु पर्ने चुनौती यति बेला तपाईँसँग छ, किनकि तपाईँ सक्नुहुन्न, तपाईँलाई गाह्रो भएको छ, तपाईँ समस्यामा हुनुहुन्छ, तपाईँ अकल्पनीय दुर्घटनाको तपाईँ शिकार हुनुभएको छ, होइन? दुर्घटना तपाईँको आमाको भएको छ, तर तपाईँ यति बेला त्यति तडपिरहनु भएको छ। त्यसो भएपछि तपाईँले एकपटक फेरि तपाईँलाई यो समाज, किनकि गिभिना को आमा बित्नु भए पनि यो संसारका सबै आमाहरूले गिभिनालाई छोरी बनाएर गिभिना मेरो छोरी हो भनेर रोइरहनु भएको छ। उहाँहरूको आँसु पुछ्नको लागि पनि एकपटक गिभिना फेरि उठ्नुपर्छ।
अब यो कठ्याङ्ग्रो जाडोमा उहाँकै पर्खाइमा धेरै बस्नु भएको छ, सम्भवतः धेरैलाई थाहा नहुन पनि सक्छ, ती मोबाइल नचलाउने व्यक्तिहरू पनि हुनुहुन्छ। हिजो गिभिनाले सहयोग गरेको व्यक्तिलाई अझै पनि गिभिना कति बेला आउला भनेर तडपाइमा बस्नुभएको छ, उहाँहरूको लागि पनि एकचोटि गिभिना उठ्नु जरुरत छ।
जरुरत छ। गिभिना जसरी पनि उठ्नुपर्छ। गिभिनाले यो समाजमा फेरि एकचोटि नेतृत्व गर्नुपर्दछ, यो समाजलाई फेरि एकचोटि सन्देश दिनुपर्नेछ। मानवताको खडेरी लागेको समाजमा चोर फटा भ्रष्टाचारीहरूले मात्रै भरिएको समाजमा बाँझो खेतमा के अरे तपाईँको उजाड ठाउँमा एकदम मरुभूमिमा पानी परे जस्तो गिभिनाहरूले जुन चाहिँ आशा जगाएका छन् समाजमा, त्यो आशाको त्यो निम्न दिन हुँदैन, त्यसलाई एउटा भुल्को बनाउनै पर्छ। र गिभिना चाहिँ प्रत्येक टोल टोलमा आवश्यक छ। प्रत्येक टोल टोलमा सारा मान्छेहरूले आफ्नो छोरीलाई गिभिना बनाउने सपना देखिरहेका छन्। त्यो सपना मर्न नदिनको निम्ति पनि गिभिना जरुर उठ्नुपर्छ, गिभिनाले त्यो आँट गर्नुपर्छ।
अब हिजो धरानले आफ्नो बुहारी गिभिना पाउँदा जति खुसी गरेको थियो, त्यो परिवारले जति खुसी बाँडिराख्नु भएको थियो, त्यो खुसी लगभग माथि नपुग्दै यति बेला आँसुमा परिणत भएको छ एक घरलाई। अब उहाँको परिवारलाई अर्थात् गिभिनाको नयाँ घरलाई चाहिँ तपाईँले दिनु पर्यो भने एउटा सन्देश के जान्छ?
उहाँहरूलाई म यति नै भन्छु, तपाईँले एउटा महान, सबैले छोरी मानेका, सबैले बुहारी बनाउन चाहेका भनौँ न, अब नेपालमा भन्ने छ नि फलानु 32 लक्षणले युक्त भएका फलाना जस्ती फलानु देवी भन्ने चलन छ नि महिलाहरूलाई। त्यस्तै म चाहिँ के भन्छु भने गिभिना जस्ती छोरी, गिभिना जस्ती बुहारी पाउने परिवार चाहिँ आफैमा महान हो। अब म चाहिँ देवी जस्ती भन्दिनँ कि गिभिना जस्ती बुहारी छोरी पाउने कुरा आफैमा महान हो, आफैमा धेरै राम्रो कुरा हो, उहाँहरूको अहोभाग्य हो म भन्छु होइन। अब यस्तो तपाईँको छोरी त्यहाँमाथि सिङ्गो समाजले आँखामा राखेर पनि नबिजाउने, सिङ्गो समाजले सबैले देख्न चाहिराखेको, सिङ्गो समाजले सबैले माया गरिराखेको छोरी तपाईँको बुहारी भएर आउनुभयो। आज उहाँलाई दुर्घटना भएको छ। तपाईँको बुहारीलाई दुर्घटना पर्दा तपाईँले साथ सपोर्ट त गरिरहनु भएकै छ, तर पनि हाम्रो भनाइ के छ भने अझ तपाईँहरूले अझै हौसलाको उहाँलाई जरुरत छ, अझै सान्त्वनाको उहाँलाई जरुरत छ, अझै काउन्सिलिङको उहाँलाई जरुरत छ। किनकि सिङ्गो समाजलाई नै आफ्नो कामद्वारा काउन्सिलिङ गरिरहनु भएको थियो उहाँले। तर आज यति बेला उहीँ लड्नु भएको छ, उहीँ माथि चाहिँ यति बेला आकाश खसेको छ, उहाँको संसार यति बेला ध्वस्त भएको छ। गिभिनाको निम्ति त गिभिनाको संसार ध्वस्त भएको छ नि। त्यसकारण उहाँको संसारलाई कसरी सकारात्मक ढङ्गले फेरि गिभिनालाई उठ्नको निम्ति समय लाग्ला, फेरि गिभिनालाई गाह्रो होला, फेरि समस्या आइपर्ला। त्यसकारण गिभिनालाई फेरि कसरी उठाउने भनेर त्यो परिवारले जुन अभिभावकको भूमिका निर्वाह गर्नुभएको छ, अझै तपाईँहरूले धेरै सान्त्वना दिनुपर्छ, अझै गिभिनाको धेरै रेखदेख तपाईँहरूले गरिदिनुपर्छ, अझै गिभिनाको धेरै संरक्षण, गिभिनाको सम्वर्धन, गिभिनाको चाहिँ स्वास्थ्य हेरविचारदेखि अझै जति गरिरहनु भएको छ अझै गरिदिनु पर्ने र अझै तपाईँहरू पछाडि उभिदिनु भयो भने मात्रै बल्ल गिभिनालाई उठ्न सजिलो हुन्छ। त्यसकारण अझै पनि म चाहिँ तपाईँहरू सबैमा हार्दिक नमन के गर्न चाहन्छु भने तपाईँहरूले एकचोटि गिभिनालाई फेरि बचाउनु पर्नेछ। तपाईँहरूको बुहारी हो, तपाईँहरूको चाहिँ घरको परिवार हो, तपाईँहरूले जे गर्नुपर्ने भन्दा धेरै गरिरहनु भएको छ। तर अझै गिभिनालाई अगाडि बढाउनको निम्ति, गिभिनालाई फेरि उभिनको निम्ति तपाईँहरूको भूमिका त्यत्तिकै अपरिहार्य छ भनेर भन्न चाहन्छु।
अब जसरी गिभिनालाई भोलिको दिनमा परेको ठाउँमा रेस्क्यु नेपाल आफैले पनि गर्छ, तपाईँ आफै व्यक्तिगत तर्फबाट पनि सहयोग गर्नुहुन्छ, यो संस्थाले र उहाँले गर्नुपर्ने काम सम्भवतः एउटै हो, धर्मलाई नै मेन प्राथमिकता राखेर तपाईँले काम गरिराख्नु भएको छ। यो काम निरन्तर अगाडि बढिराखोस्। हामी भिडियोको अन्त्यमा पनि छौँ र भोलि यदि गिभिनाले सहयोग मागेको खण्डमा रेस्क्यु नेपाल र दीपक विशी दुवैजनाले सहयोग गर्न सक्ने सामर्थ्य राखेको छ?
हामी लगभग उपत्यकामा हामी 800-900 युवाहरू छौँ। गिभिना मगरले एकचोटि सम्झेको खण्डमा हामी आशिका तामाङलाई यो राज्यले अन्याय गर्न खोज्यो भनेर एकचोटिमा एकैजुट भएर हामी पत्रकार सम्मेलन गर्न गयौँ। त्यस्तै गिभिनालाई पर्यो भने गिभिनाले एकचोटि सम्झिनु भयो भने हामी आर्थिक, भौतिक, नैतिक के कुरामा अगाडि उभिनुपर्छ, हामी तयार छौँ।
ठिक छ, जुन संस्थाले गर्ने काम गरोस् र तपाईँ संस्थाका प्रवक्ता भएको हिसाबले जसरी तपाईँले आज हाम्रो क्यामेरामा बाचा गर्नुभएको छ, यो बाचा भोलि तपाईँमाथि पूर्णतः प्रश्न बनेर तेर्सिन सक्ने सम्भावना नहोस् भन्दै समय संवादको लागि बिदा चाहन्छु। नमस्कार।
हस्, धन्यवाद।